नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभीष्ट अनि गन्तव्य हो। सेता हिमालको नाम बेचेर संसारभर इज्जत कमाएको नेपाल आज त्यही हिमालमाथि भएको अपराधले लज्जित बन्न पुगेको छ। पर्यटनको सुनौलो छविमाथि कालो दाग लगाउने, विदेशी पर्यटकलाई जालमा पारेर बिमा रकम कुम्ल्याउने सङ्गठित गिरोह खुल्ला रूपमा बेनकाब हुँदै गर्दा यसले विश्वभर देशको बदनाम गरेको छ। हिमालमा घुम्दै गरेका पर्यटकलाई नक्कली बिरामी बनाएर हेलिकप्टरमा नक्कली उद्धार गर्दै अस्पताल पुर्याउने अनि झुठो कागजातका आधारमा लाखौं बिमा रकम कुम्ल्याउन ठगीको साम्राज्य खडा गरेकाहरूले उद्धारको नाममा लुट धन्दा गरेको खुलासा भएको छ। अझ रोचक त के छ भने यो सङ्गठित बेइमानीको मास्टरमाइण्ड भनेर औँला उठेको छ एउटै नामतिर, र त्यो नाम हो राजेन्द्र बहादुर सिंह। उनी आफैले पनि फेक रेस्क्युको यो अँध्यारो दुनियाँको डन भएको बताएको अडियो सिआइबीको हात लागेको छ र यही अडियोले रेस्क्यु होइन, सिधै क्यास असुल्ने योजना, तथ्याङ्क लुकाउने चलखेल, प्रमाण मेटाउने षड्यन्त्रको समेत पोल खोलेको छ। तर विडम्बना, सिआइबीले एक एक प्रमाण जुटाउँदै गरेको अनुसन्धानको फाइल भने अध्ययन भन्दै रोकिएको छ। आखिर किन थन्कियो फाइल अनि अध्ययनको नाममा कसको बचाउ भइरहेको छ? 1 अर्बभन्दा बढी बिगो दाबी भएको यो काण्डमा 10 जना पक्राउ, 23 फरार हुँदा मास्टरमाइण्ड मानिने राजेन्द्र बहादुर सिंहमाथि मुद्दा नचलाउन दबाब आएको हल्लाको सत्यता के हो त? आउनुहोस्, फेक रेस्क्यु प्रकरणको नालीबेली सहित यी सबै आरोपको सत्यता के छ हेरौँ यो रिपोर्ट।
फेक रेस्क्यु प्रकरणमा एकपछि अर्को ट्विस्ट। राजेन्द्र बहादुर सिंह प्रकरणका मास्टरमाइण्ड। अध्ययन भन्दै रोकियो अनुसन्धानको फाइल। सेता हिमाल देखाएर विदेशी पर्यटकबाट अर्बौं कमाउन सक्ने नेपाल आजकल हिमालमाथि गरेको अपराधले बदनाम बन्दै गएको छ। नेपालको पर्यटन छविमाथि नै गम्भीर धक्का लाग्ने गरी उच्च हिमाली क्षेत्रमा भ्रमण गर्न आएका पर्यटकलाई नक्कली उद्धार देखाएर बिमा रकम कुम्ल्याउने सङ्गठित खेल प्रकरणले यतिबेला नेपाल बदनाम बनिरहेको छ र यही प्रकरणमा एकपछि अर्को ट्विस्ट आउने क्रम रोकिएको छैन। ट्रेकिङ कम्पनी, रेस्क्यु सेवा, अस्पताल र अन्य सरोकारवालाको मिलेमतोमा 4 वर्षमै 300 भन्दा बढी विदेशी पर्यटकलाई फेक रेस्क्युको जालमा पारिएको यो प्रकरणमा अहिले धमाधम नयाँ नयाँ खुलासाहरू भइरहेका छन् र अहिले त झन् हिमालको पदयात्रामा जाने विदेशी पर्यटकको फर्जी उद्धारका नाममा भइरहेको ठगीलाई जोगाउन फरार अभियुक्तहरूले नै नयाँ योजना बनाइरहेको खुलासा भएको छ। नेपालका हिमाली पदमार्गहरू जहाँ जोखिममा परेका पर्यटकको ज्यान बचाउन रेस्क्यु अन्तिम आशा हुनुपर्थ्यो, त्यही सङ्गठित ठगीको अखडा बनाइएको खुलेको छ। अनुसन्धानले देखाएको तथ्य अनुसार नक्कली उद्धार, बनावटी कागजात र बिमा दाबी मार्फत अर्बौं रुपैयाँ ठगी भएको देखिएको छ। अझ गम्भीर कुरा त के भने यो केवल आर्थिक अपराधमा मात्र सीमित छैन। यहाँ रेस्क्यु शब्दलाई नै लुकाउन, नगद कारोबारतर्फ मोड्न अनि आधिकारिक तथ्याङ्क नियन्त्रण गर्ने प्रयास भएको पनि खुलेको छ, जसले यसलाई योजनाबद्ध आपराधिक सञ्जालको रूप दिएको छ। प्रणालीभित्रकै पहुँच गरेर अनुसन्धान प्रभावित पार्ने र प्रमाण व्यवस्थापनमा चलखेल गर्ने प्रयास समेत उजागर भएको छ। यसैबीच ठूलो परिमाणको बिगो दाबीसहित मुद्दा अगाडि बढाउने तयारी भइरहँदा अनुसन्धान फाइलमै ढिलाइ र दबावको चर्चा उठ्नुले पनि थप प्रश्न खडा गरेको छ। फर्जी उद्धारका नाममा भएको ठगी सम्बन्धी अनुसन्धान फाइल एक साता बढीदेखि जिल्ला सरकारी वकिल कार्यालयमा रोकिएको छ, जबकि चैत 1 गते नै सिआइबीले अनुसन्धान सकेर रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएको थियो। तर यसरी बुझाइएको फाइल अध्ययनका नाममा रोकियो। मुद्दामा विभिन्न निकायबाट दबावका कारण अभियोग स्वाभाविक रूपमा रोकिएको स्रोत बताउँछ। खास गरी पक्राउ परेका 10 मध्ये वायु सेवा सञ्चालक संघका पूर्व उपाध्यक्ष राजेन्द्र बहादुर सिंह विरुद्ध मुद्दा नचलाउन दबाव आइरहेको सरकारी वकिल कार्यालय स्रोतले बताएको छ। राजेन्द्र बहादुर सिंह ती व्यक्ति हुन् जो यो फेक रेस्क्युको नाममा भइरहेको ठगीको मास्टरमाइण्ड भएको सिआइबीले निष्कर्ष निकालेको छ।
प्रहरीले सिंहसहित माउन्टेन रेस्क्यु सर्भिसका सञ्चालक Jairam Rimal, Everest experience and assistant प्रालीका सुभाष केसी र मुक्ति पाण्डे, नेपाल चार्टर सर्भिस प्रालीका रविन्द्र अधिकारी, मास्टर हिमाल ट्रेक्सका विवेक पाण्डे, नेपाल चार्टर सर्भिसका अपरेसन म्यानेजर विवेक थपलियालाई पक्राउ गरेको छ। यस्तै श्रीदी इन्टरनेसनल अस्पतालका सञ्चालक डाक्टर गिवनराज तिमल्सिना, रोयल होलिडेजका सन्दीप तिवारी तथा पनोरमा ट्रेकिङका पासाङ शेर्पालाई पनि पक्राउ गरेर मुद्दा अगाडि बढाइएको छ। यसमा संलग्न देखिएका अन्य 23 जना भने फरार छन्। उनीहरू विरुद्ध पनि सङ्गठित अपराधसहित राष्ट्रहित विरुद्धको कसुर, आपराधिक लाभ, लिखत सम्बन्धी कसुरमा मुद्दा चलाउन सिफारिस गरिएको ब्युरोले जनाएको छ। तर विडम्बना भनौँ, हिमालका पदयात्रामा जाने पर्यटकको फर्जी उद्धारका नाममा भइरहेको ठगीलाई जोगाउन फरार अभियुक्तहरूले नै नयाँ योजना बनाइरहेको खुलासा भएको छ। प्रमाण नष्ट गर्नेदेखि रेस्क्यु फ्लाइटलाई चार्टर्ड फ्लाइटको आवरण दिएर ठगी लुकाउने प्रयास भएको अनुसन्धानले देखाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको अनुसन्धान प्रतिवेदनमा सो मुद्दामा फरार रहेका एयर डाइनेस्टीका मालिक श्यामसुन्दर कँडेल र हिरासतमा रहेका नेपाल वायुसेवा सङ्घका पूर्व उपाध्यक्ष राजेन्द्र बहादुर सिंहबीचको अडियो समेत समावेश छ। करिब एक महिना अघि भएको सो कुराकानीमा अनुसन्धानलाई प्रभावित गर्न नागरिक उड्डयन प्राधिकरणबाट पर्यटकको रेस्क्यु फ्लाइट सम्बन्धी तथ्याङ्क नै लुकाउन राजेन्द्र बहादुर सिंहले चलखेल गरिरहेको खुलेको छ। कतिसम्म भने सिंहले कँडेललाई अब उपरान्त रेस्क्यु भन्दै नभन्ने भन्दै सिधै पर्यटकबाटै पैसा तान्ने प्लान बनाएको देखिँदा यो प्रकरणमा सिंह नै मुख्य खेलाडी भएको निष्कर्षमा सिआइबी पुगेको छ। विभिन्न हेलिकप्टर कम्पनीमा प्रबन्धकदेखि नागरिक उड्डयन क्षेत्र सुधारका लागि सरकारले गठन गरेको कार्यदलका सदस्य समेत भएर काम गरिसकेका सिंहले प्रक्रिया मिलाएर फेक रेस्क्यु ठगीमा सघाएकोदेखि पछि प्रमाण लुकाउन भूमिका खेलेको समेत अनुसन्धानले देखाएको छ। सोही आधारमा सिआइबीले उनलाई पक्राउ गरेको हो। अझ अडियो संवादमा बीमा कम्पनी मार्फत रकम लिनुको सट्टा सिधै पर्यटकबाट नगद उठाउने रणनीति समेत बनाएको देखिन्छ। नगद दिँदा झन्झट कम हुने भन्दै यसलाई प्राथमिकता दिएको उल्लेख छ। अनुसन्धानले केही हेलिकप्टर कम्पनी र सम्बन्धित क्षेत्रका व्यक्तिहरूको मिलेमतोमा यस्तो गतिविधि सञ्चालन भएको सङ्केत गरेको छ। सिआइबीले घटनामा संलग्न अन्य व्यक्तिहरूको खोजी तथा थप अनुसन्धान जारी रहेको जनाएको छ। कँडेल एयर डाइनेस्टी सहित फेक रेस्क्युमा जोडिएको स्वाकन अस्पतालका समेत मालिक हुन्। यता क्यानका सिंहले भने महानिर्देशकलाई समेत आफू अनुकूल पत्र लेख्न भनेको दावी छ। यति मात्रै कहाँ हो र, सिंहले आफूलाई हिन्दीमा आफू नेपालमा फेक रेस्क्युको डन भनेर बोलेको अडियो पनि सिआइबीले फेला पारेको छ, जसले उनलाई अब नराम्ररी पिरोल्ने देखिन्छ। तर विडम्बना एक साता नागिसक्दा पनि अध्ययनका नाममा फाइल रोकिएको छ, जबकि प्रतिवेदन पेश भए लगत्तै सरकारी वकिल अध्ययनमा जुटेको थियो। सिआइबीले वकिल कार्यालयमा पेश गरेको प्रतिवेदन अनुसार घटनामा संलग्न 33 जना विरुद्ध मुद्दा चलाइएको छ, जसमध्ये 10 जना पक्राउ परेका छन्, बाँकी फरार छन्। प्रतिवेदन अनुसार उनीहरू विरुद्ध करिब 1 अर्ब 30 करोड 42 हजार रुपियाँको बिगो दावी गरिएको छ, जसमध्ये 94 करोड 84 लाख 97 हजार 391 नेपाली रुपियाँ, 29 लाख 98 हजार 823 अमेरिकी डलर र 14,500 युरो रहेको छ। सिआइबीले गरेको यो अनुसन्धान सन् 2022 जनवरीमा प्रति अमेरिकी डलर 118 रुपियाँ थियो भने प्रति युरो 130 रुपियाँ थियो। यसलाई आधार मान्दा पक्राउ प्रतिवादी विरुद्ध बिगो रकमको कुल परिणाम 1 अर्ब 30 करोड 42 लाख 43 हजार 505 रुपियाँ हुन आउँछ। सिआइबीका अनुसार घटनामा संलग्न विरुद्ध राष्ट्रहित प्रतिकूलको कसुर, आपराधिक लाभ, लिखत सम्बन्धी कसुर र सङ्गठित अपराध गरी चारवटा संयुक्त कसुर अन्तर्गत मुद्दा चलाउन भनिएको छ। मुद्दा चलाउन सिफारिस गरिएका मध्ये 16 ट्रेकिङ कम्पनी, 5 रेस्क्यु कम्पनी, 3 अस्पताल, 4 हेलिकप्टर कम्पनी, 3 लोकल एजेन्ट र एकजना स्वतन्त्र गाइड छन्। सिआइबीले गत 11 माघबाट घटनामाथि अनुसन्धान सुरु गरेको थियो। यस अवधिमा माउन्टेन रेस्क्यु सर्भिस प्रालीका मालिक Jairam Rimal, manager Vivek Pandey, Nepal charter service प्रालीका मालिक रविन्द्र अधिकारी र manager Vivekraj Thapaliya, Everest experience and assistant प्रालीका मालिकद्वय मुक्ति पाण्डे र सुभाष केसी पक्राउ परेका छन्। यसबाहेक श्रीदी इन्टरनेसनल अस्पतालका सञ्चालक 44 वर्षीय डाक्टर गिवणराज तिमल्सिना, हवाई विज्ञ Rajendra Bahadur Singh, Panorama Himalaya trekking and एक्सपेडिसनका सञ्चालक पासाङ शेर्पा र एकजना गाइड पक्राउ परेका छन्। उनीहरू सबैलाई मुद्दामा प्रतिवादी बनाइएको छ। सिआइबीका अनुसार पक्राउ परेकाले सन् 2022 यता मात्रै नक्कली कागजातका आधारमा झन्डै 2 अर्ब 85 करोड 62 लाख 50 हजार 165 रुपियाँ बिमा दावी गरेका थिए। सन् 2022 यता माउन्टेन रेस्क्युले मात्रै 1248 विदेशी पर्यटकको रेस्क्यु गरेको तथ्याङ्क छ, जसमध्ये 171 पर्यटकको रेस्क्यु नक्कली रहेको देखिन्छ। सोही आधारमा कम्पनीले 1 करोड 3 लाख 10 हजार 276 हजार युएस डलर अर्थात् करिब 1 अर्ब 49 करोड 49 लाख 90 हजार 20 रुपियाँ बिमा बापतको रकम इन्सुरेन्स कम्पनीमा दावी गरेका थिए। यस अवधिमा अर्को रेस्क्यु कम्पनी नेपाल चार्टरले 471 पर्यटकको रेस्क्यु गरेको थियो, जसबाबत उसले बिमा कम्पनीमा 82,34,082 युएस डलर अर्थात् 1,19,39,41,890 रुपियाँ रकम दावी गरेको थियो। यस्तै एभरेस्ट एक्सपिरियन्सले यस अवधिमा 601 विदेशी पर्यटकको रेस्क्यु गरेको थियो। त्यसमध्ये 71 जनाको रेस्क्यु शङ्कास्पद देखिएको छ र यसमा बिमा बापत उसले 11,53,919 युएस डलर अर्थात् 16,73,18,255 रुपियाँ रकम माग गरेको छ। सरकारले 2 कार्तिक 2081मा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल सिन्हाको संयोजकत्वमा उच्च स्तरीय अध्ययन तथा सुझाव समिति गठन गरेको थियो। सिआइबीले सोही प्रतिवेदनले दिएको सुझाव अनुसार घटनाको अनुसन्धान गरेको हो। त्यसबाहेक घटनाका पीडितले पनि इमेल मार्फतबाट जाहेरी दिएको सिआइबी बताउँछ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, नेपालको हिमाल जहाँ जीवन बचाउने रेस्क्यु अन्तिम आशा हुनुपर्थ्यो, त्यही ठगीको साम्राज्य बनेको छ। अनि फेक रेस्क्यु प्रकरणमा एकपछि अर्को ट्विस्ट खुल्दै जाँदा अहिलेको सबैभन्दा ठूलो खुलासा 10 महाठगको मास्टरमाइण्ड राजेन्द्र बहादुर सिंह भएको सिआइबीको निष्कर्ष छ, जसलाई सिआइबीले यो पुरै खेलको मुख्य योजनाकार ठहर गरेको छ। अझ चकित पार्ने कुरा त के हो भने सिआइबीको हात लागेको अडियोमा सिंह आफैले आफूलाई फेक रेस्क्युको डन भनेका छन्। यति मात्र होइन, बिमा कम्पनी मार्फत नभई सिधै पर्यटकबाट नगद असुल्ने नयाँ प्लान पनि उनैको थियो, जसका कारण 4 वर्षमा 300 भन्दा बढी विदेशी पर्यटक नक्कली उधारको जालमा परे। तर विडम्बना, जब सिआइबीले अनुसन्धान सकाएर यसको प्रतिवेदन बुझाइसक्यो, त्यो फाइल नै अध्ययनको नाममा रोकिएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि ग्यास अभाव सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। नेपाली बजारमा यति बेला खाना पकाउने ग्यासको अभाव छ अनि यही ग्यास अभावका कारण धेरै घरहरूमा खाना पकाउनु नै ठुलो चुनौती बनेको छ। प्याट्ट लाइटर बालेर बालिने ग्यास चुलो अहिले ग्यासकै अभावले बल्न सकेको छैन, अर्थात् अझैसम्म खाना पकाउने ग्यासको अभाव कायमै छ, जसका कारण उपभोक्ताहरू हैरान भएका छन्। खाली सिलिन्डर बोकेर ग्यासका डिपो धाउनु, घाम पानी सहेर लाइन बस्नु अनि अन्त्यमा ग्यास नपाई फर्किनु धेरैका लागि सामान्य बनिसकेको छ। तर सरकारले भने बजारमा ग्यास पर्याप्त रहेको दावी गर्दै आएको छ। नियमित रूपमा ग्यास आयात भइरहेको र आपूर्तिमा कुनै समस्या नभएको आयल निगम दावी गर्छ। पहिलेको 14.2 किलोको सट्टा आधा सिलिन्डर बाँड्ने योजना ल्याएपछि बजारमा ग्यास पाइरहेको निगमको दावी छ। तर सत्य चाहिँ के हो भने अझैसम्म बजारमा ग्यास पर्याप्त छैन। आखिर के छ त ग्यास अभावको वास्तविकता? हेरौँ यो रिपोर्ट।
नेपाली बजारमा खाना पकाउने एलपी ग्यासको अझै अभाव। खाली सिलिन्डर बोकेर ग्यासको खोजीमा भौतारिँदै उपभोक्ता। पर्याप्त ग्यास भएको सरकारी दाबी, बजारमा अभाव कायमै। नेपालमा ग्यास छैन, यो केवल एउटा प्रश्न मात्र हो, तर प्रश्न ग्यासको मात्र चाहिँ होइन। प्रश्न हो नेपालमा किन ग्यास छैन, कसले रोकेको छ र हरेक पटक जनताले नै किन शास्ति भोग्न बाध्य छन्? किनभने लामै समय भयो जनताले सहज ग्यास पाएका छैनन्। बिहान होस् या बेलुका चुलो बाल्ने समयमा लाखौं नेपाली परिवार ग्यास अभावले चिन्तित छन्। देशभर देखिएको ग्यासको यो अभावले सर्वसाधारणको दैनिकी प्रभावित बनेको छ। यति बेला घरायसी उपयोगदेखि होटल व्यवसायसम्म ग्यास अभावका चुनौतीसँग जुधिरहेका छन्। सरकारले आपूर्ति सहज बनाएको दावी गरिरहे पनि बजारमा ग्यासको अभावको अवस्था भने पूर्ण रूपमा हट्न सकेको छैन। के सहर के गाउँ सबैतिर अहिले पनि खाना पकाउने ग्यासको अभाव उस्तै छ। अनि अहिले पनि कैयौँ सर्वसाधारण एउटा सिलिन्डरका लागि लाइनमा बस्न बाध्य छन्। त्यसैले अहिले पनि ग्यास बिक्री हुने डिपो, पसल र वितरण केन्द्रहरूमा लामै लाइन देखिन्छ।
कतिसम्म भने कैयौँ उपभोक्ता त एउटा सिलिन्डर ग्यास पाउनका लागि दिनभरि कुर्नु परेको गुनासो गर्छन् अनि कहिलेकाहीँ लाइन बसे पनि ग्यास नपाएर खाली हात फर्किनु परेको उनीहरूको गुनासो छ। यसरी नेपालमा पछिल्लो समय देखिएको ग्यास सिलिन्डरको चरम अभावले सर्वसाधारणको दैनिकीमा गम्भीर असर परेको छ। बिहानको खाना पकाउने समयदेखि बेलुकाको चुलो बाल्ने क्षणसम्म अधिकांश परिवार ग्यास अभावको समस्याले प्रत्यक्ष पीडित बनेका छन्। बजारमा ग्यास सिलिन्डर पाउन गाह्रो मात्र होइन, पाए पनि आधा सिलिन्डरको समस्या, कालोबजारी र अस्थिर आपूर्तिले जनसङ्कट गहिरो बनाएको छ। काठमाडौँ उपत्यकासहित देशका प्रमुख सहरहरूमा उपभोक्ताहरूले पुर्याएका खाली सिलिन्डरको लाइन आजकल लामै हुन थालेको छ। अझ कतिपय स्थानमा त रातभरि पालो कुर्नुपर्ने अवस्था समेत देखिएको छ। तथापि ग्यास सिलिन्डर पाउने ग्यारेन्टी सरकारले गर्न सकेको छैन। धेरै उपभोक्ताले आधा मात्रै भरिएको सिलिन्डर पाएको अझै गुनासो गरेका छन्, जसले उनीहरूको समस्या अझै उस्तै देखिन्छ।
एक घन्टा कुर्नु पर्यो। एक हप्ता पहिला नाम लेखाएर गएँ होइन, अनि अहिले एक घन्टा लाइनमा बसेर नि पाएँ बल्ल।
जनताहरूले चाहिँ सहज रूपमा ग्यास नपाइरहेको अवस्था छ, यो सबैलाई थाहा भएकै कुरा हो। यसको लागि चाहिँ सरकारले नै विशेष किसिमको चाहिँ एउटा पहल गर्नुपर्ने देखिन्छ। आयल निगम छ, आयल निगमले चाहिँ यो ग्यासहरू एउटै परिवारले चाहिँ धेरै ग्यासहरू राख्ने जुन चलन छ त्यो चलनलाई चाहिँ हटाउनु पर्यो। सबभन्दा पहिला चाहिँ कुन जस्तो विभिन्न खालका चाहिँ व्यवसायहरू छन्, ती व्यवसायहरूले कति ग्यास लिने गरेका छन् होइन, व्यक्तिहरूले कति ग्यास लिने गरेका छन्, कसको घरमा कुन व्यवसायको चाहिँ उसमा घरमा अथवा चाहिँ पसलमा अथवा कुन व्यवसायको चाहिँ उसको आफ्नो गोदाममा कति ग्यासहरू राख्ने गरेका छ, स्टक नराख्नु पर्यो के। सबैले पाउने गरी ग्यास चाहिँ एक दुईवटा मात्रै, एक दुईवटा सिलिन्डर मात्रै राख्यो भने पुग्छ जस्तो लाग्छ मलाई। के भयो भने अब धेरैले के सोचिरहेछन् भने भोलि चाहिँ अभाव हुन्छ, यो हिसाबले चाहिँ अहिले धेरै लिनुपर्छ, हामीले दुई चारवटा चाहिँ स्टक राख्नुपर्छ भन्ने खालको धारणाले गर्दाखेरि पनि यो समस्या भए हो जस्तो मलाई लाग्छ। यसको लागि अनुगमन नै महत्त्वपूर्ण कुरा हो। सरकारले अनुगमन गर्नुपर्छ, कहाँ कोसँग कति ग्यास छ र के कारणले चाहिँ सर्टेज भइरहेछ, आयात कति हो र आयात अनुसारको चाहिँ हामीले अब कति बिक्री गऱ्यौँ होइन, कति चाहिँ स्टक छ, त्यो कुरा चाहिँ सबै साधारण जनतालाई चाहिँ सार्वजनिक गर्नुपर्छ, जानकारी दिनुपर्छ भन्ने मलाई लाग्छ।
सबै मान्छेले अहिले पहिले पुरानो जमानामा जस्तो छाली पराल बालेर दाउरा बालेर भात पकाउने समय होइन, यो ग्यासको समय हो। ग्यासको समय अनुसार सरकारले कहाँबाट कसरी हुन्छ आपूर्ति गरिदिनुपर्छ। जनताको लागि सुविधा भनेको सरकारले गर्ने हेर्ने हो। यदि यति गर्न सकेन भने सरकारलाई पनि केही सरकार हो छ छैन भन्ने पनि जस्तो लाग्छ होइन। जनताको लागि समस्या समाधान गर्ने भनेकै अहिलेको सरकार हुनुपर्छ। जुनसुकै देशमा पनि सरकारले मात्र चाहिँ जनतालाई हेर्न सक्छ, अरूले हेर्न सक्दैन। तर यहाँ चाहिँ कोही कोही यो ठेकदार यो के भन्छ हाम्रो यो ग्यास विक्रेताहरूले त्यहाँ लुकाइ लुकाइ पनि मान्छेलाई छैन भनेर मतलब आलटाल गरिरहेछ। पर्सि आउँछ भोलि आउँछ भन्दा भन्दा हप्ता दिन कुराइदिन्छ, महिना कुराउन सक्छ, कुराइराखेको पनि छ। त्यस कारण त्यो गर्नु भएन। त्यसको लागि अलिकति छानबिन तरिकाले सरकारले ध्यान दिनुपर्छ।
खाना पकाउने ग्यास सिलिन्डर सामान्यतया 14.2 किलोग्रामको हुने भए पनि अहिले धेरैजसो सिलिन्डर त्यसको आधा 7.1 किलो मात्रै भरिएका छन्। सरकार आफैले बजारमा देखिएको ग्यासको अभाव टार्न आधा अर्थात् 7.1 केजी भरिएको सिलिन्डर बिक्री गर्ने निर्णय गरेको थियो। यही कारणले बजारमा 14.2 केजीको सट्टा आधा मात्र ग्यास उपभोक्तासम्म पुगिरहेको छ, जसले उपभोक्तालाई झनै समस्यामा पारेको छ।
अब कतै कतै त उता यो कालो बजार गरेर एउटै ग्यासको 4000 त्यस्तो लिन खोजेका छन् रे। कोही आधी सिलिन्डर अब उपलब्ध हुन्छ भन्छन्, त्यो त उनी हुँदैन। सकेसम्म फुल सिलिन्डर राम्रैसँग दियो हुन्थ्यो सरकारले जस्तो लाग्छ आफूलाई त।
अनि अरू जस्तै उपभोक्ताहरूले सचेत बन्नुपर्ने हो कि त्यस्तो चाहिँ केही देख्नुहुन्छ? जस्तै अब हुने मान्छेहरूले त चार पाँच।
हुने मान्छेले जसरी नै स्टक राखेका हुन्छन् नि, नहुने गरिब गुरुबा हो मर्ने हो, न त कोहीले त स्टोरमा टन्नै राखेका हुन्छन्, कोहीले 5 सिलिन्डर कोहीले 6 सिलिन्डर डिकोइल हुन्छ नि। अब यस्तो सर्टेजमा भनेर मात्रै होइन, डेली हुन्छ कोहीको त। अब कोहीको त एउटा सिलिन्डर हुन्छ, गरिब गुरुबाहरूको त त्यो सकेपछि त टेन्सन भयो बिचरा, न आगो उ गर्नु पाउँछन् न के गर्नु पाउँछन्। त्यस्तालाई चाहिँ सरकारले उ गर्नुपर्ने हो।
सरकारले होइन, ग्यास त सबै डिलरहरूमा ग्यास छ, बुझिएको छ। सरकारले यसमा अलिकति निगरानी बढाउनुपर्छ। ग्यास त्यो यसको मूल्य वृद्धिको लागि ग्यास लुकाएको हो। पेट्रोलको पनि त्यही देखिएको छ। अनि ग्यास पनि अहिले आधा पाइएको खण्डमा नेपालभरि नै काहीँ ग्यासै छैन कुनै जिल्लामा चाहिँ भन्ने सुनिएको हो। पेट्रोलको पनि त्यही सुनिरहेको छ। सरकारले कडाइका साथ त्यसमा खोज्नु लाग्नु पर्यो।
यो धेरै कालो धन्दै गरिरहेको छ होला जस्तो लागि बुझिएको छ। अब राज्य अहिले फेरि भर्खर अब सरकार पनि नयाँ बनिएको खण्डमा नै बुझिएको छ यसको लागि चाहिँ। र ग्यासको लागि चाहिँ सरकारले नै यसमा चाहिँ चासो दिएर खोज्नुपर्छ। ग्यास सबैले लुकाएको छ, ग्यास जहाँसम्म बढ्छ भनेर नि हो मेरो भनाइमा बुझाइमा यही बुझिन्छ।
उपलब्ध तथ्याङ्क अनुसार देशभर करिब 55 लाखभन्दा बढी ग्यास उपभोक्ता रहेका छन्। वार्षिक रूपमा करिब 4 लाख मेट्रिक टनभन्दा बढी एलपी ग्यास नेपालमा खपत हुने गरेको छ भने मासिक खपत करिब 30 देखि 35 हजार मेट्रिक टनको हाराहारीमा रहने गर्दछ। तर पछिल्लो समय आयातमा आएको अवरोध र वितरण प्रणालीमा देखिएको कमजोरीका कारण बजारमा ग्यासको आपूर्ति खुम्चिएको छ। नेपालले प्रयोग गर्ने सम्पूर्ण एलपी ग्यास भारतबाट आयात गर्ने गर्दछ। भारतीय आयल कर्पोरेसन मार्फत आपूर्ति हुने यो ग्यास नियमित रूपमा सीमावर्ती नाकाबाट भित्रिने गर्छ। सामान्य अवस्थामा दैनिक 1000 देखि 1200 बुलेट ग्यास नेपाल भित्रिने गर्छ। तर पछिल्ला दिनहरूमा माग र आपूर्ति बीचको सन्तुलन बिग्रिएको छ। ग्यास उद्योग सङ्घका अनुसार देशभर 59वटा ग्यास उद्योग सञ्चालनमा छन्। ती उद्योगले भारतबाट आयात गरिएको ग्यास भरेर बजारमा बिक्री वितरण गर्ने काम गर्छन्। तर अहिले बजारमा ग्यासको माग बढी हुँदा उपभोक्ताको माग बमोजिम ग्यास दिन नसकिएको व्यवसायीको गुनासो छ।
तपाईँको विगतको दिनमा मैले 15 टिपसम्म नेपाल ग्यास झार्थ्यो। अनि अहिले चाहिँ जब आज फर्स्ट टाइम भर्खर झर्दैछ, झर्ने बित्तिकै तपाईँको कति 4 टिप आएको छ। तपाईँले रेकर्ड हेर्दै जानु पिभी ग्यास स्टोरमा चाहिँ कसरी आएछ भनेर चाहिँ 15 टिपसम्म ग्यास बेच्नेलाई जम्मा 4 टिप आएको छ। तपाईँलाई अहिले भर्खर मैले नेपाल ग्यास उसको फेसबुक पेजमा पनि मैले कमेन्ट गरेर राखेको छु, त्यहाँ हेर्नु होला। त्यहाँ त्यस्तो भएको छ, 4 टिप जम्मा 4 टिप आएको छ, आज गएर 4 टिप आएको छ। त्यसरी ग्यास बेचेपछि हामीले चाहिँ जनतालाई चाहिँ कसरी चाहिँ दिइरहेछ भने चाहिँ तपाईँहरूले पनि बुझ्नु होला त्यो कुन तरिकाले चाहिँ होइन, कुन तरिकाले मैले सप्लाई गरेको छ जनतालाई, मैले ग्राहकहरूलाई, आफ्नो ग्राहकहरूले चाहिँ कसरी मैले थमथमाएर राखेको छ भने चाहिँ त्यो उहाँहरूले बुझ्नुपर्छ।
यसरी एकातिर ग्यासको अभाव, अर्कोतिर आधा सिलिन्डर, यी दुवै कुराले उपभोक्तामा प्रत्यक्ष असर पारेको छ। उपभोक्ताहरूले पाउने ग्यास सिलिन्डरको तौल घट्दा धेरै उपभोक्ताहरूले नयाँ सिलिन्डर लिएपछि चुलो केही दिनमै बन्द हुने गरेको गुनासो गरेका छन्। सामान्य अवस्थामा एक सिलिन्डरले औसत परिवारलाई महिना दिनसम्म पुग्ने गर्छ, तर अहिले 15 दिनमै 7.1 किलोको आधा सिलिन्डर खपत हुँदा 15-15 दिनमा ग्यास किन्नु परेको उपभोक्ताको गुनासो छ। यसलाई उनीहरूले राहत भन्दा पनि सास्ती बुझेका छन्।
जसो सहज त छैन कि पहिला त घर घरमै लिएर जान्थ्यो होइन, अब लिएर हिँड्थ्यो, हामीले त्यहाँ लिन्थ्यौँ। अहिले चाहिँ यहीँ आएर लिनु परेको छ, त्यसमा पनि आएर बस्छौँ हामी। अब कोही 8 बजी 9 बजीदेखि पनि बसेका छौँ यहाँ लाइनमा, कोही अब 1 घन्टा अगाडि मात्रै आएर पनि बसेर पाउनु भएको छ होइन। कहिले अब यहाँ कहिले गाडी 11 बजी अब आइदिन्छ, कहिले आज त लगभग 12 12:30तिर मात्रै आइपुग्यो गाडी।
यसरी बजारमा देखिएको ग्यास अभावको प्रत्यक्ष असर अहिले हरेक नेपालीको भान्सासम्म पुगेको छ। त्यसैले त धेरै परिवारले खाना पकाउन वैकल्पिक उपाय खोज्न थालेका छन्। ग्यासको अभावसँगै विद्युतीय चुलो, दाउरा वा कोइला प्रयोग गर्ने क्रम बढेको छ। तर सबैका लागि यी विकल्प सहज छैनन्। विद्युत आपूर्ति स्थिर नभएका क्षेत्रहरूमा विद्युतीय चुलो प्रभावकारी बन्न सकेको छैन भने दाउरा र कोइला प्रयोग गर्दा समय, श्रम र स्वास्थ्यमा समेत असर परेको छ। यता ग्यास अभावले होटल तथा रेस्टुरेन्ट व्यवसाय पनि प्रभावित भएको छ। दैनिक ठूलो परिमाणमा ग्यास खपत गर्ने यी व्यवसायीहरू वैकल्पिक इन्धनतर्फ मोडिन बाध्य छन्। तर यसले लागत बढाएको छ भने सेवाको गुणस्तरमा समेत असर परेको व्यवसायीको गुनासो छ। यसरी देशभर अहिले पनि ग्यासको अभाव भइरहँदा सरकारी निकाय भने ग्यासको समस्या समाधानका लागि प्रयास भइरहेको दावी गर्छ। तर विडम्बना भनौँ, आयात बढाउने, वितरण प्रणालीलाई व्यवस्थित गर्ने र कालोबजारी नियन्त्रण गर्ने काम भइरहेको भनिए पनि त्यसको प्रभाव तत्कालै देखिएको छैन। उपभोक्ताहरू अझै लाइनमा बस्न, महँगो मूल्य तिर्न र आधा सिलिन्डर ग्यास प्रयोग गर्न बाध्य छन्। तर सरकार भने ग्यास अभावको समस्या समाधान गर्न पहल भइरहेको दावी गर्छ।
भने आजको मितिसम्म पनि माग अनुसारै आपूर्ति भइरहेको अवस्था छ। र जसरी यो सिर्जना कहाँबाट भयो भने म त्यतातिर जान चाहेँ। आजको स्थितिमा पनि हामीसँग जति खपत छ त्यति चाहिँ आजको मितिमा पनि हामीले प्राप्त गरिरहेछौँ। तर जुन सञ्चित भएको छ घर घरमा, होटल रेस्टुरेन्टमा जुन सञ्चित भएको छ त्यो चाहिँ अपुग छ आजको मितिमा पनि। मासिक खपत नेपालको 45 देखि 46 हजार मेट्रिक टन हो र त्यो हरेक महिना हामीले पाएकै छौँ। त्यही भएर आम उपभोक्तावर्गलाई म के अनुरोध गर्न चाहन्छु भने ग्यास आपूर्ति अहिलेको अवस्थासम्म चाहिँ सहजै छ।
यसरी अहिले नेपालीको घर घरमा देखिएको ग्यास अभाव केवल आपूर्ति सङ्कट मात्र होइन, जनजीवनसँग प्रत्यक्ष जोडिएको गम्भीर समस्या बनेको छ। त्यसैले समयमै प्रभावकारी कदम चाल्न आवश्यक छ, अन्यथा यो समस्या अझ गहिरिँदै जाने निश्चित छ। यस्तोमा तत्कालै सरकारले ग्यासको अभाव टार्न अनि जनताका घर घरमा ग्यास वितरण सहज पार्न आवश्यक छ। खोज खबरका लागि सुदीक्षा मैनाली र गोरख रावतको सहयोगमा पुष्कर खतिवड़ाको रिपोर्ट।
देशभर अहिले पनि भान्सामा आगो बाल्नै मुस्किल पर्ने अवस्था कायमै छ। खाना पकाउने ग्यासको अभावले सर्वसाधारण उपभोक्ता हैरान भएका छन्। डिपोमा लामो लाइन छ अनि खाली सिलिन्डर बोकेर उपभोक्ता घाम पानी सहेर कुर्दैछन्, तर ग्यास आउँदैन। यता सरकार भने ग्यास पर्याप्त रहेको दावी गरिरहेको छ, नियमित आयात भइरहेको बताइरहेको छ, तर उपभोक्ताको गुनासो अझैसम्म उस्तै छ। अर्थात् सरकारले 14.2 किलोको सट्टा 7.1 किलोको ग्यास समेत उपभोक्ताले सहज पाउन सकेका छैनन्। त्यसैले किन ग्यास अभावको समस्या हटेन, यसको वास्तविकता पत्ता लगाएर राज्यले उपभोक्ताको समस्या सुल्झाउन आवश्यक छ। यसमा तत्काल सरकारको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।